Welcome to my नमस्ते नमस्ते साथीहरू, welcome to my education.com। Hello साथीहरू, welcome to my YouTube channel education.com। कक्षा 12 को रुटिन फेरि आइसकेको छ र कक्षा 12को 11 गतेदेखि हुन गइरहेको एक्जाम चाहिँ स्थगित भएर 21 गतेदेखि सरेको छ। यसको नयाँ रुटिन चाहिँ तपाईँहरूको माझमा ल्याएका छौँ। राष्ट्रिय परीक्षा बोर्डले प्रत्येक दिन 8 बजेदेखि 11 बजीसम्म हुनेछ भन्ने गरेको छ। रुटिन अनुसार चाहिँ 2082 साल 1 महिना 21 गते चाहिँ कम्पलसरी इङ्ग्लिस रेगुलर स्टुडेन्ट हुने गर्दछ भने अरू पनि हुने गर्दछन्। सीता रिजा हैन, बुद्ध एजुकेसनल अनि युदी बिष्टि हैन, कम्प्युटर। त्यसै गरी 22 गते computer science not reproduction of management हैन हुने गर्दछ। अनि 23 गते चाहिँ compulsory English for the partial expense भनेको गत सालदेखिको यसरी नै 23 गते पाउनेछन्। 24 गते कम्पलसरी नेपाली हुने गर्दछ हैन। 24 गते सोसल स्टडी पनि हुने गर्दछ। For the technical stream स्ट्रिमको social study हुने गर्दछ भने कम्पलसरी स्टडी चाहिँ अलिक पछि हुने गर्दछ। भने 25 गते म्याथमेटिक्स हैन, अनि business mathematics, human rights, librarian, information science, home science, environmental science, general law, financial corporation management, Buddha study भन्ने हुँदैछ। Sports in science, signified to keeping, hotel management यस्ता कुरा हुने गर्दछन्। भने 26 गते चाहिँ हाम्रो कम्पलसरी सोसियल हुने गर्दछ, कम्पलसरी म्याथमेटिक्स पनि हुने गर्दछ। त्यस्तै गरी अब 28मा चाहिँ केमिकल, पेन्टिङ, हिस्टोरी हुने गर्दछ भने 28, 29, 30 गते चाहिँ हाम्रो economy, marketing, young cultures, OPT Nepali, Sankranti अपियल, Buddha लन्ची आज हुने गर्दछ भने 2082 साल 1 महिना 31 गते चाहिँ हाम्रो ओपिटी इङ्ग्लिस, केमिस्ट्री एकछिन ल, पावर ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन हुने गर्दछ भने 82 साल 2 महिना 1 गते चाहिँ हाम्रो एकाउन्टिङ हुने गर्दछ। म्याथमेटिकल टेक्निकल स्ट्रिम लगायत biology, education and development, local development science, business study चाहिँ हाम्रो 2 गते हुने गर्दछ। बिजनेस स्टडी 2 गते के बिजनेस स्टडी, लिटरेचर, डान्स आदि इत्यादि हुने गर्दछ। यही हो राष्ट्रिय परीक्षा बोर्डले निकालेको नयाँ रुटिन। कृपया education.com channel subscribe गर्नुहोला भन्दै आजको video bye bye, tata, see you tomorrow, बाटोको मारो।